हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So अहिले चाहिँ हामी फोटो खिच्न जाँदैछौँ चरमा फुलै फुल भएको ठाउँमा। थारो जाम के ए थारो छैन र बाटो।
यहाँ ठुलो चार आइरह।
ओइ ओइ कान्छ। ओइ बाङ्गे बाङ्गे भएको छ काली र। सो अहिले हामी घरदेखि पाटनतिर लागिरहेका छौँ। ल आओ के। अतिर बस उहाँ लगाममा समात। है। समात है समात अति। सिधा बस। सिधा बस है अति समात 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 लोटिन्छ। के रे?
हेर के लाग्यो यो राख्यो।
हरिङ्गालको जुनी। सो यो चाहिँ ढोरपाटनको लोकल गाई हो। यसले घरमा नानी छोडेर अहिले चरनमा आइरहेको छ र यति बेला अहिले यो मात्र नभएर ढोरपाटनको बाँझो खेत जोत्ने गोरु समेत गाईसँगै रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यिनीहरू अहिले आफ्नै चरण स्थलमा छन्। र यति बेला अहिले हामी ढोरपाटनको पाटन स्थलमा आइसकेका छौँ। यो पाटन स्थललाई चाहिँ स्थानीय भाषामा चौर भन्ने गर्छ। यहाँ विभिन्न किसिमका लोकल गाईबस्तु, घोडा, खच्चर, घरपालुवा जनावरहरूको चरन स्थल हो।
बुट र के त्यहाँ छोराको।
पानी आएर खतम पऱ्यो यता पानी अबि। ए छिटो आऊ। सो गाइज, हामी चाहिँ फोटोसुट गरेर पनि फर्किसक्यौँ। अझै फोटो भिडियोहरू सुट गर्दै थियौँ, तर के गर्ने, यतापट्टिबाट यति ठुलो पानी आउँदैछ कि त्यो मेरो पछाडि देख्न सक्नुहुन्छ, धेरै ठुलो पानी आइरहेको छ। अनि हामी यता अलिकति राखेको फुलहरूमा खिचेर फुलको बगैँचामा गएर हेरेर आएको छौँ। मेरो फेसबुक पेज र टिकटकमा सर्ट भिडियोहरू आउँछ, सो हेर्न नभुल्नु होला। युट्युबमा पनि आउँछ सर्ट भिडियोमा। यो चाहिँ ढोरपाटनको नबी गाउँ हो। मेरो सब्सक्राइबरहरू सबै यही ढोरपाटनको स्थानीयहरू भएको कारणले सायद तपाईँहरू सबैले चिनिसक्नु भएको छ। र यो प्रकृतिले गाउँघर झकमक्क पारिरहेको छ।
यहाँको हरेक ठाउँ कुनाहरूमा प्रकृतिहरूको आफ्नै रूप छ। यो पाटनमा मान्छेहरू मात्र नभएर गाईबस्तुहरू समेत आफ्नै दुनियाँमा रमाइरहेका छन्।
हामीहरूलाई देखेर डराइरहेछन् कि यिनी गाईहरू। त्यो गोरु त आमा। ओइ, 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 ओइ। त्यो त खाल्टा रहेछ यार, खुट्टा भाँच्ला नै। त्राट के छ कि यत्रो गाली गर्छ यार मा।
यो त खतरा फुटालो नि।
ओ, आ। चौरे। यो त खतरा रहेछ यार, हाल्ला यार। हक! उइ। के छ? फाइनली गाइज, अहिले म पाटनमै छु, देख्न सक्नुहुन्छ है। पुरै गाईबस्तुहरू चरपट चरिरहेछन्, यताउति चर र यताहरू घोडा लडेको कि प्योर घ्याट घ्याट रहेछ यार। भर्खर आएको टाइममा पानी परेर न भिडियो खिच्न पाइयो न फोटोसुट गर्न पाइयो, डिस्टर्ब मात्र हान्नु यार। वेदरले पनि के के गर्छ। सो गाइज, अहिले चाहिँ म ठ्याक्क आत्मज्ञान प्रचारको भवननिर छु। यहाँ चाहिँ खासै मान्छेहरू चाहिँ बस्दैन, पुरानोनिर छ। हामी चाहिँ त्यतानिर घरपालुवा जनावरहरूको फोटोहरू भिडियोहरू खिच्न गएको थियौँ र त्यहाँ पाटनमा एकदम बवाल बवाल फुलहरू पनि थियो, गएको थियौँ। भर्खर जान बित्तिकै एकदम ठुलो पानी आइपऱ्यो। पानी आएर एकदम फेरि लिठो लिठो परेर रुझियो। सो अहिले चाहिँ माथिपट्टि आएको देखिसक्नुभयो। सो अहिले चाहिँ माथिपट्टि आएको छौँ। बिरुवाहरूको छ भर्खर एक डेढ घन्टा मजाले ठुलो पानी आयो। सो देख्न सक्नुहुन्छ फुलहरू यता छ। अब फुलहरूमा चाहिँ फोटोसुट गर्न गइरहेका छौँ गाइजहरू। सो अब मैले बाँकी कुरा चाहिँ के भन्नु र भिडियो मार्फत हेर्दै जानु है। देख्न सक्नुहुन्छ यी फुलको बवाल दृश्य।